शान्ति। आजको मुरली बाबाको वैशाख 24 गते शुक्रबार, तारिक छ 07.05.2021। र आजको मुरलीमा बाबाले विशेष सपूत बच्चा कस्तो हुन्छ हैन, सपूत बच्चाको निशानी, दुनियाँमा पनि लौकिकमा पनि सपूत बच्चा मातापिताले कसलाई भन्छन्? एउटा हुन्छ सपूत र दोस्रो हुन्छ कपूत। कपूत कसलाई भनिन्छ? जो भनेको मान्दैन हैन, बेमानी गर्छ, श्रीमतमा आज्ञामा चल्दैन, सच्चाइ सफाइले चल्दैन, झन् ढाँट्ने, छलकपट गर्ने, झुट बोल्ने गर्छ हैन, मातापितालाई दुःख दिन्छ, त ऊ के भयो? कपूत भयो। र सपूत माना बाबाले भन्नुभएको छ जो सदा आज्ञाकारी वफादार भएर चल्छ, बाबाको श्रीमतमा चल्छ र श्रीमतको साथसाथ सच्चाइ र सफाइले चल्छ र त्यसको साथसाथ बाबाको फलो गर्छ, अनुसरण गर्छ हैन। सपूत बच्चा त्यसलाई भनिन्छ जसले बाबालाई फलो गर्छ। ब्रह्मा बाबाको स्लोगन के थियो? जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्। त ब्रह्मा बाबाको अगाडि त कोही उदाहरण पनि थिएन। शिव बाबाले जो आज्ञा दिनुभयो त्यसलाई बाबाले आफ्नो जीवनमा के गर्नु थियो? उतार्नु थियो। तैपनि ब्रह्मा बाबाले हरेक कर्ममा ध्यान दिएर मैले जस्तो गर्छु त्यो मलाई देखेर बच्चाहरूले, भोलि आउने बच्चाहरूले पनि गर्नेछन्, जो आज छैनन्, भविष्यमा जो जति बच्चाहरू निस्किनेछन् ती बच्चाहरूले पनि मलाई देखेर गर्नेछन्। त उनको अगाडि पनि मलाई के गर्नु छ? उदाहरण बन्नु छ। त्यो सदा ध्यान राखेर ब्रह्मा बाबाले यो स्लोगन हैन यादमा राखेर पुरुषार्थ गर्नुभयो। त सपूत बच्चा भनेको ब्रह्मा बाबाले शिव बाबालाई फलो गर्नुभयो हैन। अब हामीले चाहिँ नि ब्रह्मा बाबाको एक एक कदमलाई फलो गर्नु माना बाबाको सपूत बच्चा बन्नु हैन। र साथसाथै बाबाले आजको मुरलीमा हामीलाई हाम्रो स्थिति र अवस्था बनाउनमा पनि विशेष अटेन्सन अझै खिचाउनु भएको छ। बाबाले यसै त सधैँ मुरलीमा भन्नुहुन्छ कि देही अभिमानी बन। तर देही अभिमानी किन बन्ने त? आत्मा सम्झ, देही अभिमानी बन हैन। त यो जो बाबाले भन्नुहुन्छ, त आज बाबाले भन्दै हुनुहुन्छ कि किनकि देही अभिमानी बन्ने भनेको देह भनेको हाम्रो स्थायी होइन, देह भनेको अस्थायी हो। स्थायी रूपमा हामी यही देहमा छैनौँ। हाम्रो स्थायी स्वरूप भनेको के हो? आत्मिक स्वरूप हो। त जो हाम्रो ओरिजिनल स्वरूप भनेको के हो? आत्मिक स्वरूप हो। देह र देहका सम्बन्धीहरू सबै परिवर्तन भइरहन्छन् हैन। जस कारण जो परिवर्तन हुनेवाला वस्तु छ, मिट्नेवाला वस्तु छ, मिट्नेवाला परिवर्तन हुनेवाला वस्तुको अभिमान गर्ने होइन। जो सदा स्थायी छ, शाश्वत छ, त्यसको सदा स्मृतिमा रहनाले सुखी रहन सकिन्छ, खुसी रहन सकिन्छ। र अस्थायी परिवर्तन हुने मिट्नेवाला चिजको अभिमानमा रहनाले व्यक्तिको त्यो अभिमान चकनाचुर हुन्छ, दुखी हुन्छ। त्यो अभिमानले पनि उसलाई साथ दिँदैन। त देह अभिमानले साथ दिँदैन, तर देही अभिमानी बनेपछि सदा सुखी रहन सक्छौँ। र अर्को कुरा हाम्रो अवस्थाको लागि पनि बाबाले विशेष मुरलीमा उदाहरण दिइरहनुहुन्छ। भ्रमरीको उदाहरण दिनुहुन्छ, कछुवाको उदाहरण दिनुहुन्छ, अनि सर्पको उदाहरण दिनुहुन्छ हैन। सर्पको उदाहरण कुन सन्दर्भमा दिनुहुन्छ? अशरीरी अवस्थालाई प्राप्त गर्नुमा, अशरीरी स्थिति बनाउनुमा सर्पको उदाहरण। यो देहलाई भुल्ने र अर्को शरीर, यो देहलाई कसरी सर्पले जसरी काँचुले सजिलै फेर्छ, त हामीले पनि यो शरीरलाई पनि, शरीरको भानलाई पनि छोड्नमा मुस्किल नहोस्, त्यसको लागि कुन उदाहरण? सर्पको उदाहरण। भ्रमरीको उदाहरण बाबाले सेवाको लागि दिनुहुन्छ। सेवाको क्षेत्रमा भ्रमरी समान बन।
जो दुनियाँमा मनुष्य आत्माहरू भ्रमरी विकारको नालीको किडा समान विकारी बनेको छन्, पतित बनेको छन्, त्यो आत्माहरूलाई भ्रमरी समान ज्ञान सुनाएर भुमो गरेर आफू समान बनाऊ। त यो उदाहरण कुन क्षेत्रमा प्रयोग हुन्छ त भन्दा सेवाको क्षेत्रमा। अनि कछुवाको जुन उदाहरण छ त्यो कछुवाको उदाहरण सो स्थितिको लागि युज हुन्छ। त्यहाँ चाहिँ कछुवाले हर विपरीत परिस्थितिबाट आफूलाई सुरक्षित राख्छ, हैन, सुरक्षित पनि राख्छ र समेट्छ पनि। त सुरक्षित त्यो रहन सक्छ जसले समेट्न सक्छ, समेट्न नसक्नेवाला सुरक्षित रहन सक्दैन, हैन। त यो विनाशको क्षणलाई पनि हामीले चाहिँ विनाशको भोलि विनाशको क्षणमा पनि हामीलाई सुरक्षित रहन पर्यो, तनबाट पनि, मनबाट पनि, स्थितिबाट पनि। त्यसको लागि के गर्नु पर्यो त अहिलेदेखि सबै आफ्नो सङ्कल्प, आफ्नो जुन कारोबार, आफ्नो बौद्धिक कारोबार, जस मनको सङ्कल्पहरू छन् ती सब के गर्नु पर्यो, समेट्दै जानु पर्यो। त्यो समेट्नेको शक्तिबाट सुरक्षित पनि रहन सकिन्छ। त सो स्थितिको लागि कछुवाको उदाहरण। त आज बाबाले यो उदाहरण पनि तिम्रो लागि हो भनेर याद दिलाउनु भएको छ भने, र अन्तिममा बाबाले यो पनि भन्नुहुन्छ, यसै त धेरै पोइन्ट भन्नुहुन्छ, तर हैन मैले हैन मलाई लागेको अनुसार बाबाले यो भन्नुभएको छ कि तिमीलाई धेरै खुसी हुनुपर्छ। किन खुसी हुनुपर्छ? जसरी एउटा लौकिकमा हैन कोही एउटा धनवान पिताले गरिबको छोराछोरीलाई एडप्ट गर्छ भने म त अब सम्पत्ति, धेरै सम्पत्तिको मालिक बन्ने भएँ, धेरै धनवानले मलाई गोद लिएको छ, धेरै धनवानले मलाई एडप्ट गरेको छ, हैन म त अब उसको जे छ त्यो सबै मेरो हो, उसको सम्पत्तिको म के बन्ने भएँ, मालिक बन्ने भएँ भनेर त्यो नशा उसलाई यति हुन्छ कि पहिला कस्तो कुलमा, कस्तो खानदानमा, कस्तो घरानामा जन्म लिएको थियो भन्ने सबै बिर्सिन्छ र जसले गोद लिन्छ उसैको त्यो नशामा र खुसीमा रहन्छ। त्यस्तै तिमीलाई रावणले धेरै पीडित बनाएको थियो, म आएको छु तिमीलाई रक्षा गर्नको लागि, म भक्तहरूको रक्षक हुँ र तिमी पनि रक्षक बन्न पर्छ र तिमीलाई यति खुसी हुनुपर्छ कि परमात्माले हामीलाई के गर्नुभएको छ, स्वयं भगवानले हामीलाई एडप्ट गर्नुभएको छ। अब भगवानको जो छ त्यो सबै कसको हो? कसको हो? मेरो हो। त्यो नशामा, त्यो खुसीमा पनि रहनुपर्छ। बाबाले विशेष यो स्मृति दिलाउनु भएको छ, सो स्थितिका लागि पनि र सेवाका लागि पनि बाबाले अटेन्सन दिलाउनु भएको छ। त मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, रावणले तिमीलाई धेरै पीडित बनाएको छ, रावणले तिमीलाई धेरै पीडित बनाएको छ।
जी बाबा।
अहिले भक्तहरूका रक्षक भगवान आउनुभएको छ, हैन? अहिले भक्तहरूका रक्षक भगवान आउनुभएको छ तिम्रो पीडालाई हटाउन, तिम्रो पीडालाई हटाउन। मिठे बच्चे, रावणले तिमीलाई धेरै पीडित बनाएको छ, अहिले भक्तहरूका रक्षक भगवान आउनुभएको छ तिम्रो पीडालाई हटाउन। प्रश्न, सपूत बच्चाको मुख्य दुई निशानी सुनाऊ। सपूत बच्चाको मुख्य दुईटा निशानी मात्रै भन्नुभयो। के होला सपूत बच्चाको मुख्य दुई निशानी के होला? स्टुडेन्टहरू लेख्ने पनि बोल्ने पनि दुइटै गर्नु पर्यो नि। लेख्न थालेपछि बोल्न बिर्सिन कहाँ भयो?
पुरुषार्थमा अटेन्सन दिन्छ।
टिचर बाबाले पढाइरहनु छ भने स्मृति हुन पर्यो। दुईटा मुख्य निशानी।
पिताको फलो गर्छ, सच्चाइ र सफाइले चल्छ।
सच्चाइ र सफाइसँग चल्छ। अर्को बाबाले उत्तर गर्नुहुन्छ, सुन्नु। पहिलो छ, सपूत बच्चाले सदा मातापिताको अनुसरण गरेर के गर्छ? मातापितालाई फलो गरेर, मातापितालाई हैन अनुसरण गरेर तख्त नसीन बन्छ। हैन, बाबु पछिको उत्तराधिकारी बन्ने पुरुषार्थ गर्नु पर्यो नि। ठिकै छ, अब अरू बन्छन् भनेर छोडिदिए त भएन, हैन? त के गर्नु पर्यो? सपूत बच्चाले सदा मातापिताको अनुसरण गरेर तख्त नसीन बन्छ। खुब पुरुषार्थमा लागिरहन्छ, खुब पुरुषार्थमा लागिरहन्छ। दोस्रो, उसको दिल बाबासँग धेरै सच्चा हुन्छ।
उसको दिल बाबासँग धेरै सच्चा हुन्छ। सच्चा दिल भएका सदा श्रीमतमा चल्छन्। सच्चा दिल भएका सदा श्रीमतमा चल्छन्। अब हैन, सच्चाइ छैन भने बाबाले भन्नुभयो यादमा रहन सक्दैन। यदि भित्र सच्चाइ छैन भने यादमा रहन सक्दैन। सच्चाइ छैन भने बाबाको यादै आउँदैन, बाबाको श्रीमतमा चल्न सकिँदैन। त श्रीमतमा नचल्नु पनि के रहेछ त?
सच्चाइ सफाइ नभए।
सच्चाइमा छैन भन्ने कुरा त्यसबाट बुझियो। केही न केही जस्तो कसैले भन्छ, कसैले भनेको एकदम ओके भनेर मानिहालिन्छ, कसैले भनेको जरुरी छैन मान्न भन्ने सोचिन्छ। किन होला त्यस्तो? जसले भनेको मानिहालिन्छ उसको प्रति के छ? इमान्दारिता छ, सच्चाइ छ, प्रेम छ, स्नेह छ, सम्मान भाव छ। तर जसले भनेको मान्न त्यो या बिर्सियो भनिन्छ या अथवा त्यसलाई हामीले ध्यान हुँदैन, अटेन्सन हुँदैन, मतलब हैन, उसको प्रति हाम्रो दिलको सच्चाइ र सफाई, इमान्दारी या स्नेह, सद्भाव, सम्मान भाव छैन। त बाबाको श्रीमत पनि हामी चल्न घरिघरि किन बिर्सिन्छौँ त? बाबाको श्रीमत हैन, कति छ कति बिहान उठेदेखि लिएर सुत्ने बेलासम्मको बाबाको श्रीमत त साना साना श्रीमत त कति छन्, तर ठुलो ठुलो श्रीमतमा पनि हामीबाट कहिलेकाहीँ भुलचुक भइरहेको हुन्छ। किनकि सच्चाइ सफाई छैन भन्नुहुन्छ बाबा। सच्चाइ नभएपछि सच्चा बाबा दिलमा बस्न सक्नुहुन्न, किनकि बाबा त सच्चा हुनुहुन्छ नि, हैन। त्यसैले यो विशेष बाबाले निशानी बताउनु भयो सपुत बच्चाको। पहिलो त उसले मातापिताको फलो गरेर तख्त नसिन बन्छ, र दोस्रो हैन सच्चा बाबासँग धेरै सच्चा दिल भएर चल्छ, कहिले केही पनि लुकाउँदैन क्या। तपाईँ भोला हुन्छ नि, भोलाले सब कुरा भनिदिन्छ, भोला माने सबै कुरा जो छ त्यही भनिदिने होला भोला भन्छ, केही पनि छलकपट बिचरा जान्दै जान्दैन। छलकपट जानेको छ, अलिअलि चतुराई देखाउन खोज्छ माना त्यो सच्चाइ भएन, त बाबाको याद पनि आउँदैन। गीत छ, भोलेनाथ से निराला कोई और नहीं।
कोही नहीं।
ओम शान्ति।
ओम शान्ति।
मिठा प्यारा बच्चाहरूले यो भक्ति मार्गको गीत सुन्यौ। के गीत सुन्यौ?
भोलेनाथ से निराला कोई और नहीं।
भोलेनाथ से निराला कोई और नहीं। अनि त्यसपछि
बिग्रेको बनाने वाला
बिगड़ेको बनाने वाला ऐसा कोई और नहीं। त बाबा भन्दै हुनुहुन्छ गीत सुन्यौ, सुन्नुको साथसाथ भक्तहरूले त यस गीतको अर्थ जानेका छैनन्। तिमी भगवानका बच्चा बनेका छौ, भगवान रक्षक हुनुहुन्छ भक्तहरूका, तिमी पनि रक्षक हौ भक्तहरूका। तिमी पनि के हौ? बाबा त रक्षक होइ हो। बाबा रक्षक हुनुको साथसाथ तिमी पनि के हौ? रक्षक हौ। त भक्तहरूको रक्षा गर्छौ, भक्तहरूको रक्षा गर्छौ। कुन चाहिँ आपद छ, कुन चाहिँ आपद छ जसकारण भक्तले रक्षाको लागि भगवानलाई बोलाउँछन्? के आपद पर्यो जसको कारण भगवानलाई बोलाउँछन् भक्तहरूले? भगवान रक्षा गर, हैन, दुःख हर भनेर बोलाउँछन्। के आपद परेको छ त? के आपद पर्यो? के आपद पर्यो? बोलाएको त हो नि।
रावण।
पतित भएको भएर अनि गुण सबै सकिएपछि।
पतित किन भयो त?
रावणले
बाबाले सारमै भन्नुभएको छ, रावणले तिमीलाई धेरै पीडित बनाएको छ, हैन? रावणले पीडित बनायो, रावणले दुखी बनायो, हैन? रावण अर्काको अधीनमा बस्दा, अर्काको कैदमा बस्दा के भइन्छ? दुखी भइन्छ, हैन? त्यसले गर्दाखेरि भक्तहरूले हैन बोलाए, पुकारे कि भगवान आउनुहोस्, हामीलाई रक्षा गर्नुहोस्। त बाबा भन्दै हुनुहुन्छ रावण सम्प्रदायका पीडित छन् दुःखबाट, त्यसैले भोलानाथलाई याद गर्छन्। उनीहरू हुन् रावण सम्प्रदायका, तिमीहरू हौ राम सम्प्रदायका।
राम सम्प्रदायका।
भक्तहरूलाई थाहा छैन हाम्रो रक्षक को हुनुहुन्छ, थाहै छैन बिचरा, रक्षक को भन्ने नै थाहा छैन। त्यसै भगवानलाई त बोलाउँछन्, हे भगवान रक्षा गर्नुहोस्, हुन त गायन गर्छन्, भोलानाथ रक्षक हुनुहुन्छ, तर के रक्षा गर्नुहुन्छ त्यो जानेका छैनन्। तिमी बच्चाहरूले अहिले जानेका छौ, भोलानाथ शिव बाबा नै बिग्रेकोलाई बनाउनेवाला हुनुहुन्छ। बिग्रेकोलाई, जमुना बहिनी के भन्नु बाबाले? के बिग्रियो? के बिग्रियो? बुद्धि बिग्रियो हैन? त बाबाले के बिग्रेको बनाउनुहुन्छ? बुद्धि बिग्रियो नि। बुद्धि बिग्रेपछि त मनुष्य दुखी बन्यो। बुद्धि बिग्रेपछि काम पनि बिग्रिन्छ। र सबभन्दा पहिला त के बिग्रिन्छ? कसैले गलत काम गरिरहन्छ भने यसले काम बिगार्छ भने भन्छ यसकी मती मारी गई भन्छ क्या, यसको मती बिग्रेखा भन्छ कि। त पहिला त के बिग्रियो हाम्रो? मती बिग्रियो, बुद्धि बिग्रियो। बुद्धि बिग्रेपछि फेरि कर्म बिग्रियो, कर्म बिग्रेपछि फेरि स्वयं पनि दुखी अनि संसार पनि दुखी। त बाबा भन्दै हुनुहुन्छ तिमीलाई थाहा छ भोलानाथ शिव बाबा बिग्रेकोलाई बनाउनेवाला हुनुहुन्छ। दुनियाँलाई त थाहा छैन भगवान कसलाई भनिन्छ। भगवानको बारेमा थाहा भएको भए भगवानको रचनाको आदि मध्य अन्तको बारेमा, अन्त्यको बारेमा पनि जानकारी हुन्थ्यो। न भगवानलाई जानेका छन् न रचनाको जानकारी छ। त्यसैले यस्ता मनुष्य सम्प्रदायलाई न भगवानलाई जानेका छन् न भगवानको रचनाको बारेमा जानेका छन्। त्यसैले यस्ता मनुष्य सम्प्रदायलाई के भनिन्छ? के भनिन्छ? बाबा भन्दै हुनुहुन्छ अन्धा भनिन्छ। अन्धालाई केही पनि थाहा छैन, देख्दैन नि बिचरा, केही पनि देख्दैन, थाहा छैन। थाहा नभएपछि के भयो? अन्धा भयो हैन। केही पनि कतिपय कुरा जस्तो हुन्छ नि, कोही कुरा जानियो नयाँ कुरा, आँखा नभएकोलाई मात्रै अन्धा भनिने होइन। कतिपय ज्ञान नभएको हिसाबले, ज्ञानको हिसाबले पनि के भयो? अन्धो भयो। ए यो कुरो त म थाहै थिएन, एकदम अन्धकारमा रहेछु, अन्धो नै रहेछु, यस विषयमा त म त बल्ल पो थाहा पाएँ, बल्ल पो मेरो आँखा खुल्यो भन्छ नि। त बाबा भन्दै हुनुहुन्छ यस्तो केही नजानेकालाई अन्धा भनिन्छ। अर्कातर्फ तिमी छौ जसलाई दिव्य दृष्टि मिलेको छ। अब तिमीहरूको नाम नै हो ब्रह्मा कुमार र ब्रह्मा कुमारी। बोर्डमा पनि नाम छ, बोर्डमा पनि नाम छ ब्रह्मा कुमारी। के नाम छ बोर्डमा? ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय।
विश्वविद्यालय
केवल ब्रह्मा कुमारी हुन सक्दैन।
प्रजापिता
नाम त ब्रह्मा कुमारी लेखेछ, तर ब्रह्मा कुमारी मात्रै छन् र छैन।
ब्रह्मकुमारी
प्रजापिता ब्रह्मा पनि छन्। पिताका पासमा बच्चाहरू र बच्चीहरू दुवै हुन्छन्, तर कुमारीहरू धेरै छन् नि त, त्यसले गर्दाखेरि ब्रह्मा कुमारी भयो हैन। त बाबाले भने बहुसङ्ख्या जेको हुन्छ त्यसैको नाम हुँदो रहेछ हैन। त बोर्डमा पनि के नाम आयो? ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय भयो।
ब्रह्मकुमारी।
छन त बच्चा पनि छन्, बच्ची पनि छन्, दुवै छन्। प्रजापिता ब्रह्माका नै यतिका धेरै बच्चाहरू हुन सक्छन्। त्यसैले बुझ्नुपर्छ उहाँ बेहदका पिता हुनुहुन्छ। यो पनि जानेका छौ ब्रह्मा विष्णु शङ्करलाई रच्ने बाबा नै हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई रच्ने बाबा नै हुनुहुन्छ, जसलाई निराकार भनिन्छ। उहाँ हुनुभयो बेहदका बाबा, यो पनि जानेका छौ। परमपिता परमात्माले ब्रह्माद्वारा रचना रच्नुहुन्छ। सारा रचना उहाँको हो। सबै मनुष्य मात्र वास्तवमा शिववंशी हुन्। सबै मनुष्य मात्र जति सबै के हुन् वास्तवमा? शिववंशी, माने शिवका सन्तान त सबै हुन् नि, हुन् कि होइनन्? विश्वका सबै आत्माहरू नै शिवका सन्तान हुन्। तर अहिले वर्षा लिनको लागि ब्रह्माको सन्तान थोरै बन्छन्। शिव बाबाले ब्रह्माद्वारा एडप्ट गर्ने ब्राह्मण आत्माहरू थोरै हुन्छन्, बाँकी शिववंशी त सबै हुन्। अहिले तिमी आएर प्रजापिता ब्रह्माका सन्तान बनेका छौ। यो हो नयाँ रचना। परमपिता परमात्माले ब्रह्माद्वारा रचना रच्नुहुन्छ। त्यसैले तिमीहरूलाई ब्रह्मा कुमार, ब्रह्मा कुमार कुमारी भनिन्छ। यतिका बेहदका बच्चाहरू छन्, अवश्य बेहदको वर्षा लिन्छन्। बच्चाहरूले जानेका छन् हामी ब्रह्मा कुमार कुमारीहरूलाई शिव बाबाले गोद लिनुभएको छ। कसको गोदमा छौँ? शिव बाबाको गोदमा आनन्द आछ हैन त? आछ आएको छैन? बाबाको गोदमा बसेपछि आनन्द आउँछ नि। बाबा भन्दै हुनुहुन्छ शिव बाबाले गोदमा लिनुभएको छ। त शिव बाबा भन्नुहुन्छ तिमी मेरा बच्चा हौ, तिमी मेरा हौ भनेपछि बाबाले के भयो? एडप्ट गर्नुभयो, लौकिकमा पनि त अब विवाह शादी हुँदा तिमी मेरो हौ, तिमी मेरी हौ भनेपछि भइगयो, त्यहाँभन्दा बढी अरू के गर्छौँ त? जिन्दगीभरि के गर्नु पर्यो हैन, उसको एकअर्काको साथ निभाउनु पर्यो। यदि एकले अर्कालाई छोडिदिएर गइदियो भने बेमान भयो, धोका भयो भन्ने हुन्छ, हुन्छ हुन्न? त त्यस्तै बाबा भन्दै हुनुहुन्छ यहाँ पनि शिव बाबाले ब्रह्माको द्वारा हामी आत्माहरूलाई भन्नुभयो कि तिमी मेरा हौ। त मानव बाबाले हामीलाई एडप्ट गर्नुभयो, त हामीले पनि फेरि बाबालाई भने कि भनेन? मेरो
भने।
भने भनेन होइन, भने नि मेरो बाबा।
भने।
त मेरो बाबा भन्यो, बाबाले त मेरो बच्चा भन्नुभयो, तर जबसम्म हामीले फेरि मेरो बाबा भन्दैनौँ नि तबसम्म वर्षाको अधिकारी बनिँदैन हैन।
बहिनी।
छोरा बाउले त छोराछोरी जन्माए, छोराछोरीले नै बाउ मान्दैन भने फेरि सम्पत्ति कसरी दिने त, वर्षाको अधिकारी कसरी बनाउने? त्यस कारणले बाबा भन्दै हुनुहुन्छ तिमी मेरा बच्चा हौ। शिव बाबाले भन्नुहुन्छ, स्मृति दिलाउँदै हुनुहुन्छ, तिमी आत्माहरू पनि निराकार थियौ, तर ज्ञान त साकारमा चाहिन्छ नि। तिमीलाई थाहा छ हामी आदि सनातन देवी देवता धर्मका थियौ। ब्रह्माद्वारा रचना यहाँ हुन्छ, शिव जयन्ती पनि यहाँ मनाइन्छ। यहाँ मगध देशमा नै जन्म लिनुभएको छ। बाबाले यो कलियुगी दुनियाँ, यो पतित दुनियाँ भारतवर्षलाई मगध देश भन्नुहुन्छ, किनकि भारतको जो हैन पुरानो नाम एउटा हैन, एउटा के उनी एउटा स्टेटको नाम मगध थियो। पहिला सुरुमा हिन्दुस्तान भन्नुभन्दा अगाडि मगध थियो। त्यहाँको मगध सम्राट एकदमै क्रूर थियो, एकदमै दुखी, प्रजाहरूलाई जनतालाई अति दुःख दिन्थ्यो भनेर इतिहासमा, भारतको इतिहासमा आउँछ। त बाबाले भन्नुहुन्छ अहिले सारा दुनियाँ नै मगध बनेको छ। माना यहाँ के छ? दुखी छ, सब दुःख छ, अशान्ति छ, अत्याचार छ, पापाचार छ, भ्रष्टाचार छ। त यो मगध देशमा बाबा जन्म लिनुभएको छ। बाबा भन्नुहुन्छ यो देश धेरै पवित्र स्वर्ग थियो, अहिले यसलाई नर्क मगध देश भनिन्छ, फेरि स्वर्ग बन्छ। तिमी बच्चाहरूको बुद्धिमा छ शिव बाबाले हामीलाई फेरि राजयोग सिकाएर पवित्र बनाउनुहुन्छ हैन, फेरि राजयोग सिकाएर पवित्र बनाउनुहुन्छ।
बनाउनुहुन्छ।
गायन पनि गर्छन् पतित पावन भक्तहरूका रक्षक भगवान। भक्तहरूले नै पुकार्छन् पतित भएर पनि आफूलाई पतित सम्झिँदैनन्। यही त गल्ती छ। पतित भएर पनि आफूलाई पतित नसम्झिनु, त्यसले गर्दाखेरि नि कर्ममा सुधार आउँदैन, कर्ममा परिवर्तन आउँदैन, विचारमा परिवर्तन आउँदैन। त्यसो परिवर्तन नआएपछि सुख मिल्दैन। त पतित छन् फेरि पनि फेरि आफूलाई पतित सम्झिँदैनन्। त बाबाले सम्झाउनुहुन्छ तिमीहरू सबै पतित हौ। पावन दुनियाँ सत्ययुगलाई, पतित दुनियाँ कलियुगलाई भनिन्छ। बाबाले तिमीलाई सबै सत्य बताउनुहुन्छ। यहाँ लाखौं वर्षको त कुनै चिज छैन, छ त?
छैन।
लाखौं वर्षको कुनै चिज छ त? अहिले साइन्सको क्षेत्रमा पनि जति नै पुरानो भनेर त्यसलाई पत्ता लगाए पनि भन्न त अब त्यो अनुमानित भनिदिन्छन् यो यति लाख वर्ष पुरानो, यति करोड वर्ष पुरानो।
अल्पकालीन।
तर अहिले रिसर्च गर्दै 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 जाँदाखेरि 4999, कसैलाई 5000 वर्ष, कसैलाई के वर्ष, यति वर्ष पुरानो मात्रै भनेर भन्छन्। त बाबाले भन्दै हुनुहुन्छ यो 5000 वर्षको सृष्टि हो भन्ने कुरा त गीतामा पनि छ, बाइबलमा पनि वर्णन छ, कुरानमा पनि वर्णन छ, हैन? अनि धर्मशास्त्रमा पनि 5000 वर्षको सृष्टि भन्ने कुरा वर्णन छ। कुरानमा पनि हर 5000 वर्षमा एकपटक कयामत आउँछ, भयानक कयामत आउँछ। अनि त्यसमा सब हैन के भन्छन् खतम हुन्छन्, सारा विश्व नै कब्रिस्तान बन्छ, अनि खुदा आएर आफ्नो बन्दालाई लैजान्छ भनेर त्यसमा भनेको छ। हर 5000 वर्षमा एकपटक कयामत आउँछ, हैन? र त्यस्तै गीतामा पनि 5000 वर्ष पहिला मैले यो ज्ञान सूर्यलाई दिएको थिएँ, त्यसपछि फेरि यो ज्ञान छैन सूर्यबाट मनुमा आयो, त्यसपछि फेरि धेरै लोप भयो, त्यही लोप भएको ज्ञानलाई फेरि मैले अहिले तिमीलाई दिँदैछु, हे अर्जुन तिमी ध्यान दिएर सुन। त कहिले दिएको थिएँ? हैन, धेरै 5000 वर्ष पहिला दिएको थिएँ, हैन? त 5000 वर्षको कुरा त त्यहाँ पनि आयो नि। त बाबा भन्दै हुनुहुन्छ कुनै पनि चिज लाखौँ वर्षको पुरानो हुन सक्दैन। त मनुष्य घोर अन्धकारमा छन्, सम्झिन्छन् कलियुग त अहिले धेरै सानो बच्चा छ, तिमीलाई थाहा छ मृत्यु सामुन्ने खडा छ। अब बिरालोले आँखा चिम्म, परेवाले आँखा चिम्म गरेर हिँडेछ भने आखिर यहाँ त शिकार त बन्नै पर्छ। थाहा छ नि, उदाहरण थाहा छ नि। अगाडिबाट बिरालो आयो भने परेवाले आँखा चिम्लिन्छ अरे, किनकि परेवाको शत्रु भनेको बिरालो हुन्छ। अब आँखा चिम्ले पनि अब बिरालोले त आक्रमण त गरिहाल्छ नि, आएन भनेर ढुक्क भएर बसेर भयो होइन। त यति त्यो सिधा हुन्छ, यति के भन्छ त्यसलाई, अब त्यो परेवा अगाडिबाट शत्रु आएको देखेपछि आँखा चिम्म भएर बस्छ, भाग्नुपर्छ नि होइन। तर त्यसबाट फेरि आफूलाई जोगाउने कोसिस गर्नुपर्छ नि, गर्दैन, आँखा चिम्म गरेर आएन भनेर ढुक्क भएर बस्छ। त्यस्तै अहिले दुनियाँमा पनि मनुष्य आत्माहरूको त्यही हालत छ होइन। अगाडि विनाश खडा छ, तर मनुष्य के गरेको छन्? आँखा चिम्म गरेर बसेका छन्। अब हुन्न विनाश सिनाश ढुक्क होइन भनेर बसेछन्। तर बाबाले भन्दै हुनुहुन्छ विनाश त हुन्छ आफ्नो समयमा, शत्रुले आक्रमण त आफ्नो समयमा गर्छ गर्छ होइन। त बाबा भन्दै हुनुहुन्छ मनुष्य सम्झिन्छन् कलियुग त अहिले धेरै सानो बच्चा छ, तिमीलाई थाहा छ मृत्यु सामुन्ने खडा छ, अँध्यारो र उज्यालोको वर्णन सङ्गममा नै गरिन्छ। अब तिमी उज्यालोमा आएका छौ, सतयुगमा तिमीले यो वर्णन गर्न सक्दैनौ, त्यहाँ यो ज्ञान नै रहँदैन। यस समयमा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी सतयुगमा सूर्यवंशी घरानाका थियौ। बाबाले फेरि स्मृति दिलाउँदै हुनुहुन्छ, तिमी सतयुगमै थियौ, तिमी त सतयुगकै हौ, फेरि त्यहाँ सूर्यवंशी घरानामा थियौ, फेरि अन्त्यमा आएर शूद्रवंशी घरानाका बनेका छौ, अहिले फेरि ब्राह्मणवंशी बनेका छौ। शूद्रबाट अब शुद्ध बन्दैछौ हैन, पहिला शूद्र थियो, अब के बन्ने?
ब्राह्मण
शुद्ध ब्राह्मणवंशी बनेका छौ। अहिले तिमी हौ सर्वोत्तम ब्राह्मण कुलका। कुन कुलका?
सर्वोत्तम ब्राह्मण
सर्वोत्तम ब्राह्मण कुल। ब्राह्मण पनि थरी थरीका हुन्छ नि त, यो थर अनुसारको फेरि यो ब्राह्मण सबैभन्दा उच्च हो भन्ने चलन हुन्छ। त बाबाले भन्नुहुन्छ तिमी अहिले उच्च, एकदम सर्वोत्तम ब्राह्मण कुलका हौ, तिमी हौ उच्चभन्दा उच्च। यो ईश्वरीय कुल हो नि। बाबाको पासमा आउँदा बाबाले सोध्नुहुन्छ कसको पासमा आएका छौ, कसको पासमा आएका छौ? भन्छन् बाबाको पासमा। बाबा दुईवटा छन्। कतिवटा बाबा छन्? दुईवटा बाबा, एक लौकिक, दोस्रो पारलौकिक।
पारलौकिक
सबै शालिग्रामहरूका बाबा एउटै शिव हुनुहुन्छ। शालिग्रामहरूका बाबा शिव हुनुहुन्छ। बाँकी ब्रह्मा कसका पिता?
प्रजाका
प्रजाका पिता। बाबा भन्दै हुनुहुन्छ ब्रह्मा हुन् ब्राह्मणका पिता।
ब्राह्मण ब्राह्मण
ब्राह्मणहरू त कसको सन्तान भए? ब्रह्माको सन्तान भए नि।
ब्रह्माका
तिम्रो बुद्धिमा यो कुरा रहन्छ, हामी एक बाबाका बच्चा हौँ जसबाट वर्षा लिन्छौँ। निराकारले वर्षा त साकारद्वारा दिनुहुन्छ नि। बाबा स्वयं भन्नुहुन्छ म साधारण तनमा आएर प्रवेश गर्छु। अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ प्यारा बच्चाहरू देही अभिमानी भव।
जी बाबा
क्या भव? सबभन्दा पहिलो वरदान नै बाबाको के हो हाम्रो लागि?
देही अभिमानी, देही अभिमानी
सबभन्दा पहिला जब कोर्स गर्यो, ज्ञानमा आउने बेला कोर्स गर्दा सबभन्दा पहिला कुन ज्ञान पायो?
आत्माको आत्माको
आत्माको ज्ञान पायो। आत्मा अभिमानी बन भनेर पहिलोदेखि सुरुमै सुनेको, अहिलेसम्म बनेकै छैन, होइन त? देही अभिमानी भव भनेर कहिलेदेखि भनेको होइन र? सबभन्दा पहिलो आत्माको ज्ञान मिलेको हो नि। त बाबा भन्दै हुनुहुन्छ देही अभिमानी भव, आफूलाई आत्मा सम्झ। यो देह विनाशी हो, आत्मा अविनाशी हो।
अविनाशी
यो देह विनाशी हो, आत्मा अविनाशी हो। आत्माले नै 84 जन्म लिनुपर्छ, न कि देहले। 84 जन्म लिनेवाला कुन हो?
आत्मा होइन
यही रूपले हो र? यही रूपले 84 जन्म लिन्छ र? लिँदैन। आत्मा घडी 84 पटक अलग अलग शरीरमा गयो नि त, अलग अलग रूप धारण गर्यो। त आत्मा के छ? अविनाशी छ, शरीर विनाशी छ। देह त बाबा भन्दै हुनुहुन्छ देह त परिवर्तन भइरहन्छ, फेरि अरू मित्र सम्बन्धीहरू पनि मिल्छन्। अहिले आत्माले बेहदको बाबाबाट वर्षा लिनु छ प्रजापिता ब्रह्माद्वारा। तिमीले नै सुनेर धारण गर्छौ, संस्कार तिम्रो आत्मामा छ। सुनेर धारण गर्ने संस्कार हैन त? सुन्ने मात्रै संस्कार त कहाँको हुन्छ? भक्ति मार्गको। सुन्छन्, मस्त हुन्छन्, आँखाबाट आँसु पनि बगाउँछन् हैन, नाच्छन् पनि, गाउँछन् पनि, भजन पनि लाग्छ, मजाले नाच्छन्। त्यसपछि फेरि घर गएपछि जस्ताको तस्तै। धारणा गर्ने पुरुषार्थ त उनीहरूले गर्दैनन्। हाम्रो पुरुषार्थ, हाम्रो संस्कार के हुनु पर्यो भन्नु बाबाले? सुनेर धारणा गर्ने हैन। त यसबाट पनि हामीले कति हैन बुझ्न सकिन्छ नि, के गर्नुपर्ने रहेछ त हामीले? के गर्नुपर्ने रहेछ? सुन्नुको साथसाथ के गर्नु पर्यो?
स्वरूप बन्नु।
धारणा गर्ने संस्कार बनाउनु पर्ने रहेछ, हैन? यस्तो होइन शरीरको संस्कार भनिन्छ, तिम्रो आत्माको संस्कार तमो प्रधान छ, त्यसलाई अब परिवर्तन गर्नु छ। कायाकल्पतरु भनिन्छ, कायाकल्प वृक्ष समान बन्छ। आयु पनि धेरै हुन्छ, तिमीलाई थाहा छ। यहाँ त आयु धेरै कम हुन्छ। कति वर्षको आयु थाहा छ? आफ्नो आयु?
हिसाब 29 30 कति वर्ष।
आफ्नो आयु थाहा छ? आफ्नै आयु थाहा छैन। अनि के को यति वर्षभित्र यो यो गर्छु, यति वर्ष यो गर्छु भन्ने, भोलि के हुने थाहा छैन। यति वर्ष पढ्छु रे, यति वर्ष नोकरी गर्छु रे, अनि त्यसपछि बल्ल आश्रममा आउँछु रे, त्यसपछि बल्ल सेवा गर्छु रे। आफ्नो आयु कति हो थाहै छैन। थाहा छ तपाईँहरूलाई? भोलि नि भयो। तर भन्थ्यो कि एउटा हिन्दीमा के भन्छ नि, तेरे पैरों के नीचे इतनी सी भी जमिन नहीं, कमा लिया है फिर भी तुझे यकीन नहीं भन्छ कि, हैन? मुनतिर खुट्टा मुनतिर जमिन खिस्किसक्यो हैन, तर पनि अर्काले भनिदिँदाखेरि पनि कमा लिए है फिर भी तुझे यकीन नहीं भन्छ कि। संसार कहाँ पुगिसक्यो तब पनि मनुष्यलाई त्यस यकिन छ त अहिले, विश्वास छ त? छैन नि। आफ्नो आयु पनि आफ्नो हातमा छैन। त सत्ययुगमा त हुन्छ नि। बाबाले हिजो पनि भन्नुभयो, सत्ययुगमा पहिले के हुन्छ थाहा हुन्छ, म यहाँ जाने हो, म फलानुको घरमा जन्म लिने हो, फलानु ठाउँमा गएर जन्म लिने। आमालाई पनि थाहा हुन्छ मेरो पासमा फलानु जन्म लिन आउँदैछ भन्ने कुरा, बच्चा जन्म लिन आउँदैछ, बच्ची जन्म लिने आउँदैछ भन्ने कुरा आमालाई पनि थाहा हुन्छ। फेरि म कहाँ जाने हो भन्ने कुरा बच्चा बच्चीलाई पनि थाहा हुन्छ। कस्तो युग छ हेर्नु त। र यहाँ बाबा भन्दै हुनुहुन्छ कसैलाई केही पनि थाहा छैन। त बाबा भन्दै हुनुहुन्छ सानो उमेरमा नै बस्दा बस्दै अकालमा मृत्यु हुन जान्छ। अहिले तिमीले कालमाथि के गर्छौ? विजय प्राप्त गर्छौ।
विजय प्राप्त
त्यहाँ कालले कहिल्यै खाँदैन, अकालमा कहिल्यै शरीर छुट्दैन। तिमीलाई थाहा छ अहिले यो शरीर वृद्ध भएको छ, यसलाई छोडेर नयाँ लिनु छ। शरीर छोड्ने समयमा पनि बाजा बज्छ, जन्म लिने समयमा पनि बाजा बज्छ।
सत्य।
कहाँ बाजा बज्छ?
सत्य।
सत्ययुगमा। शरीर छोड्दा नि बाजा बज्छ हैन, किनकि यहाँ जाने हो भन्ने थाहा छ, किन रुन परेर। शरीर जन्म लिने बेलामा पनि फलानु आउँदैछ, अब राजकुमार आउँदैछ, राजकुमारी आउँदैछ थाहा छ, त्यही भएर बाजा बज्छ। त्यहाँ रुने कुरा नै हुँदैन। तिमीलाई भ्रमरीको उदाहरण पनि सम्झाइएको छ। तिमी हौ ब्राह्मण ब्राह्मणीहरू। ब्राह्मणी र भ्रमरी, ब्राह्मणी र भ्रमरी दुईटाको राशि मिल्छ, राशि मिल्छ भन्नु बाबाले। जो काम भ्रमरीले गर्छ त्यही तिमीले पनि गर्छौ। आश्चर्य छ नि, भ्रमरीले गर्ने काम तिमीले नै गर्छौ। उसले नि भुभु गर्छ, तिमी पनि के गर्छौ?
ज्ञानको
भुमु गर्छौ, ज्ञानको भुमु गर्छौ। भ्रमरीको दृष्टान्त कछुवाको, सर्पको, यो सबै शास्त्रमा छ। सन्यासी आदिले पनि उदाहरण दिन्छन्। अहिले तिमी बच्चाहरूले बाबाद्वारा यो सबै बुझिरहेका छ। उनीहरूले त दिन्छन् उदाहरण, तर त्यसको अर्थ थाहा छैन भन्नुहुन्छ बाबा।
ज्ञान।
तर तिमीलाई थाहा छ भ्रमरी कस्तो हुन्छ, कुमारकोटी यो भ्रमरी कस्तो हुन्छ, सर्पले के गर्छ र हामीले के गर्नुपर्छ। गुरु दत्तात्रेय भन्ने हुनुहुन्छ भक्ति मार्गमा। गुरु दत्तात्रेयले कहाँ 24वटा के अरे उहाँले गुरु बनाउनु भएको थियो अरे के। त्यही भएर अहिले 24वटा गुरु बनाएर 24 सबबाट गुण विशेषताहरू लिएर तपस्या गरेर गुणवान बनेको कारणले गर्दा पछि गुरु दत्तात्रेयबाट भगवान दत्तात्रेय भनेर मान्न थाले, पुजिन थाले। मुसाबाट पनि गुण उठाएछ, बिच्छुबाट पनि गुण उठाएछ, हैन, सर्पबाट पनि उठाएछ, कछुवाबाट, कमिलोबाट, कागबाट, जम्मैबाट के आकाशबाट, धरती, वायु, जल सबैबाट। त्यो सबैबाट गुण उठाएपछि के बनियो?
गुरुमा।
गुणवान बनियो। हैन, जो गुणवान हुन्छ ऊ भगवान समान बन्छ, भगवानै नबने पनि भगवान समान बन्छ। त बाबा भन्दै हुनुहुन्छ त यो भयो हैन। सन्यासी आदिले पनि यो उदाहरण दिन्छन्, तर बाबा भन्दै हुनुहुन्छ उनीहरूलाई यो थाहा छैन। यो त भयो भक्ति मार्ग, विगतको गायन गर्नु, यसको फेरि पछि गायन हुन्छ। यस समयमा नै बाबा यस तनमा आउनुहुन्छ, यिनलाई भगवान भनिँदैन, त्यो त फेरि अन्धश्रद्धा हुन जान्छ। यस्ता पनि मनुष्य छन् जसले रामलाई कृष्णलाई भगवान सम्झिन्छन्, रामलाई कृष्णलाई भगवान सम्झिन्छन्, कृष्णको लागि रामको लागि पनि भनिदिन्छन्। ती त सर्वव्यापी हुन्। कोही कृष्णपन्थी कोही राधेपन्थी हुन्छन्। राधेपन्थीले सर्वत्र राधे नै राधे भन्छन्, कृष्णपन्थीले जहाँ हेर कृष्ण नै कृष्ण भन्छन्, रामपन्थीले फेरि के भन्छन्?
राम।
जहाँ हेरौँ रामै राम भन्छन्, हैन? सम्झिन्छन् राम कृष्ण भन्दा ठुला हुन्।
किनकि रामलाई त्रेतामा अनि कृष्णलाई द्वापरमा लिएर गएका छन्।
कृष्णलाई
त्यही भएर जो पहिला आयो उही ठुलो, राम ठुलो कृष्णभन्दा भनेर अनि फेरि रामलाई बढी मान्छन्। जिधर देखो जता हेऱ्यो रामै राम भन्छन्, जता हेऱ्यो कृष्णै कृष्ण भन्छन्। त कति अज्ञान छ। बाबा भन्दै हुनुहुन्छ कृष्णलाई द्वापरमा लिएर गएका छन्, कति अज्ञान छ। अहिले बाबाले तिमी बच्चाहरूलाई सम्झाइरहनु भएको छ, हैन? भले रामलाई पहिला देखायो तर पूजा बढी कसको हुन्छ?
श्री कृष्ण।
कृष्णको।
रामको बढी पूजा हुन्छ कि कृष्णको?
श्री कृष्ण।
कृष्णको।
कृष्णको पूजा हुन्छ। कति अचम्म छ नि, कृष्णको पूजा धेरै किन भयो त भन्दा पछि आउनेको पूजा थोरै हुन्छ र पहिला आउनेको पो धेरै पूजा हुन्छ, हैन? पछि आउनेको त पूजा धेरै हुँदैन। त बाबाले भन्नुहुन्छ यो पनि कति बुझ्नुपर्ने रहस्यमय कुरा छ, तर मनुष्य आत्माहरूले बुझ्दैनन्, कति अज्ञान छ। तिमी कसैसित पनि सोध्न सक्छौ, कहिले नाम सुन्नुभएको छ प्रजापिता ब्रह्माको? बाबाले स्वर्गको नयाँ रचना रच्नुभयो, गायन पनि गरिन्छ ब्रह्माद्वारा ब्राह्मण।
स्थान
जबसम्म तिमीहरू ब्राह्मण ब्रह्माका मुख वंशावली बन्दैनौ, हजुरबुवाबाट वर्षा लिन सक्दैनौ।
सक्दैन।
हजुरबुवा ब्राह्मण बन्न पर्यो, ब्राह्मण नबनिकन हजुरबुवाबाट वर्षा पाइँदैन, हैन? बेहदका बच्चाहरूले बेहदको वर्षा बाबाबाट नै लिन्छन्। हजुरबुवा को हो? को हजुरबुवा?
ब्रह्मा शिव बाबा।
वर्षा लिनेको सम्बन्धमा शिव बाबा हजुरबा हुनुभयो, हैन? आत्माको पिता चाहिँ शिव बाबा हो, तर अहिले वर्षा लिनलाई ब्रह्माद्वारा एडप्ट गर्नुभएको छ नि, त्यसको नाताले शिव बाबा दादा हुनुभयो, हजुरबा हुनुभयो।
ब्राह्मणको हिसाबले
त अवश्य लिएका थियौ, अवश्य स्वर्गवासी थियौ, अहिले नर्कवासी बनेका छौ।
नर्कवासी
अब फेरि प्रजापिता ब्रह्माद्वारा परमपिता परमात्माले विष्णुपुरी स्वर्ग रचिरहनु भएको छ। कति सहज छ। शिव बाबाले सोध्नुहुन्छ, पहिला तिमीलाई यो ज्ञान थियो। यिनको आत्माले भन्छ ममा यो ज्ञान थिएन। यिनको आत्माले पनि भन्छ ममा यो ज्ञान थिएन, म पनि विष्णुको पुजारी थिएँ, हामी पूज्य थियौँ, अहिले आएर हामी नै पुजारी बनेका छौँ।
पुजारी पुजारी
अब फेरि बाबा आएर पुजारीबाट पूज्य देवता बनाइरहनु भएको छ। बाबा आएर पूज्यबाट पुजारी, हैन? बाबा आएर पूज्यबाट पुजारी बनाइरहनु भएको छ, हो?
होइन, पुजारीबाट पूज्य।
पुजारीबाट पूज्य बनाउँदै रहनुहुन्छ।
पूज्य।
कतिको चाहिँ मुरली चाहिँ ध्यान दिएर सुन्नुभएको छ भन्ने यसो विचार गर्नु पर्यो नि, हैन? बाबा आएर के बनाउँदै हुनुहुन्छ?
पुजारीबाट पूज्य।
पुजारीबाट पूज्य बनाउँदै हुनुहुन्छ, हैन?
पूज्य।
तिमी पहिला पूज्यबाट के बन्यौ?
पुजारी
पुजारी बन्यौ। त यो कुरा स्पष्ट हामीलाई हुनुपर्छ। तिमी नै हौ, फेरि अर्को होइन, मै हुँ भन्ने हुनु पर्यो, हैन त? त कति नशा दिलाउनेवाला पोइन्ट छ। तिमी बच्चाहरूमा भित्र धेरै खुसी हुनुपर्छ। परमपिता परमात्माले आएर हामीलाई एडप्ट गर्नुभएको छ। मनुष्यले मनुष्यलाई एडप्ट गर्छन् नि, धेरै मनुष्य हुन्छन् जसका आफ्ना बच्चा हुँदैनन्, उनले एडप्ट गर्छन्। बाबालाई थाहा छ मेरा सबै बच्चाहरू रावणको बनिसकेका छन्, त्यसैले मैले आएर फेरि एडप्ट गर्नुपर्छ। ब्रह्माद्वारा आफ्ना बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ। ब्रह्माद्वारा आफ्ना बच्चालाई के गर्नु पर्यो? हैन, एडप्ट गर्नुहुन्छ। यो गोद लिने कार्य पनि कति अनौठो छ। तिमीले नै जानेका छौ, शिव बाबाले हामीलाई ब्रह्माद्वारा एडप्ट गर्नुभएको छ। शिव बाबाको सन्तान त होइ हो हामी, फेरि एडप्ट किन गर्नु पर्यो त ब्रह्माद्वारा? अनौठो छ नि, हैन? एडप्ट किन गर्नु पर्यो भन्दाखेरि शिव बाबालाई राम्रोसित चिन्नको लागि ब्रह्माद्वारा शिव बाबाले हामीलाई रच्नुभयो त शिव बाबालाई चिन्नु पर्यो नि। हुन त संसार बाबाको हो, तर राम्रोसित चिनेको छ त बाबालाई, शिव बाबालाई संसारले? त एक त राम्रोसित चिन्न पर्यो, उसलाई सच्चा दिलले पिता बनाउन पर्यो। पिता बनाएपछि नि उसको द्वारा सम्पत्तिको अधिकारी बन्नुको लागि एडप्ट गर्नु पर्यो, गोद लिनु पर्यो बाबाले, नत्र भने त यसै त शिवको सन्तान त हुँदै हो, होइन र?
सबै कृष्ण।
त बाबा भन्दै हुनुहुन्छ यी ब्रह्माले त दिन सक्दैनन्, यी पनि मनुष्य हुन्। प्रजापिता ब्रह्मा मनुष्यले यो ज्ञान दिँदैनन्। ज्ञानको सागर निराकार परमपिता परमात्माले नै बसेर यो ज्ञान दिनुहुन्छ। ब्रह्मा अथवा विष्णुलाई ज्ञान सागर भनिँदैन। यी तिनैको महिमा फरक फरक छ। ज्ञान सागर पतित पावन एक बाबा हुनुहुन्छ।
सारा दुनियाँका मनुष्य मात्रले उहाँलाई बोलाउँछन्। अङ्ग्रेजीमा पनि भन्छन् उहाँ लिबरेटर हुनुहुन्छ, जसबाट दुःख मिल्छ त्यसबाट मुक्त गरिन्छ। बाबा पनि आएर रावणबाट मुक्त गर्नुहुन्छ। रावण राज्य पनि यहाँ भएको हो। यहाँ नै रावणलाई जलाउँछन्, जलाएर फेरि भन्छन् सुनको लङ्का लुट्न जान्छौँ। उनीहरूलाई त केही पनि थाहा छैन रावण के चिज हो, कहिलेको दुश्मन हो। सम्झिन्छन् रामकी सीता अपहरण गरियो, रामकी सीता के गरियो? अपहरण गरियो भन्छन्। यो बुझ्दैनन् हामी सबै सीता हौँ, हामीलाई नै यहाँ हरिसकेका छ, लैसकेका छ, हामी नै अर्काको हैन वशमा छौँ, अधीनमा छौँ, मै अर्काको वशमा छु, मै जेलमा छु भन्ने थाहै छैन, मै सीता हो भन्ने थाहा छैन। बिचरा लएछ सीतालाई रावणले, हेर त कठै भएर भनेछ हैन, रोएछ हैन, अनि सुनेछ भावुक भएर, मै उसको जेलमा छु भन्ने स्मृति छैन, मै सीता हुँ भन्ने चाहिँ थाहा छैन भन्नुहुन्छ बाबा। आफूलाई त्यो सम्झिँदैनन्। अच्छा, बुझ्दैनन् कि हामी सबै सीता हौँ, हामी सबै रावणको जेलमा फसेका छौँ। यो ज्ञान कसैमा पनि छैन। बसेर कथा सुनाउँछन्। शिव बाबा भन्नुहुन्छ म दूर देशको रहनेवाला आएको छु यस पराई देशमा। यो पतित दुनियाँ पुरानो हो नि, यो रावणको दुनियाँ हो। बोलाउँछन् पनि, हे बाबा आउनुहोस्, हामी पतित बनेका छौँ। बाबा भन्नुहुन्छ पावन बनाउनको लागि म यस पतित दुनियाँमा आउनै पर्छ र म आउँछु पनि त्यस तनमा, म आउँछु पनि त्यस तनमा जो पहिलो नम्बरमा पावन थियो, जुन सुन्दर थियो, हैन? कुन तनमा आउँछु? पहिलो नम्बरमा जो पावन थियो, सुन्दर थियो, त्यही अहिले के बनेको छ? श्याम बनेको छ। सुन्दर भनेपछि श्याम भन्नु पर्यो, हैन? सुन्दर थियो, अहिले के बनेको छ? श्याम बनेको छ। कति आश्चर्यजनक कुरा छ। कृष्णलाई श्याम सुन्दर किन भनिन्छ? यो कसैलाई पनि थाहा छैन। के एउटा कृष्णलाई नै सर्पले डस्यो? सतयुगमा सर्प आदि कहाँ हुन्छन् र? त्यसरी टोकेर शरीरै निलो बनाइन्जेल कोही रहन्छ हैन? शरीर त त्यहाँ पनि प्रकृतिकै हो। त त्यो सतयुगमा सर्प कहाँ हुन्छन् र भन्नुहुन्छ बाबा। विषालु चिजहरू त हुँदै हुँदैनन्। बाबा भन्नुहुन्छ यो अन्तिम जन्म पवित्र बन्यो भने पवित्र दुनियाँको मालिक बन्छौ। केवल मलाई याद गर र पवित्र बन, अल्फलाई याद गर, बेबादशाही तिम्रो। सौदा हैन? बाबाले सौदा गर्नुहुन्छ, मलाई याद गर, बादशाही तिम्रो। तर याद चाहिँ गर्नु पर्यो। यो हो सहज राजयोग। सहज राजै बच्चा जन्मियो, वर्षाको हकदार बन्यो। यहाँ पनि बच्चाहरूले जानेका छन् हामी बाबाको बनेका छौँ, त्यसैले स्वर्गको राजैका हामी हकदार हौँ। त अब बाबा भन्नुहुन्छ सतो प्रधानबाट तिमी तमो प्रधान बनेका छौ, फेरि सतो प्रधान बन्नु छ। योग र ज्ञान सिकाउन एक सेकेन्ड लाग्छ। योग र ज्ञान सिकाउन एक सेकेन्ड लाग्छ। बच्चा जन्मियो, वारिस भयो, निश्चय गर्छन्। तिमी बाबाको बनेका छौ, त्यसैले राजधानीको वर्षा तिम्रो। हाम्रै त हो नि, बाबुको पासमा जे छ त्यो स्वतः बच्चाको होइन र, अधिकारी त हो नि। बस लिनको लागि के बन्न पर्यो? लायक बन्न पर्यो, योग्य बन्न पर्यो, लायक सिद्ध हुन पर्यो। लायक सिद्ध छ भने अनि उत्तराधिकारी पिताले बनाउँछ। तर त्यो लायक ठहरिएन फेरि हैन भने फेरि पिताले उत्तराधिकारी बनाउँदैन। अन्तैकाल खोजेर बरु बनाइदिन्छ, उसलाई आफ्नोलाई बनाइदिन्न। पहिला पहिलाका राजाहरूमा त्यो चलन थियो कि आफ्नो छोरा आफ्नो राजकुमार लायक छैन भने जनताहरूबाट चुज गरेर खोजेर जो लायक छ उसैलाई बनाउने। जन्मलाई भन्दा बढी महत्त्व कर्मलाई दिने। तर अहिले जब राजनीतिक क्षेत्रभित्र नै कर्मलाई भन्दा बढी महत्त्व केलाई दिन थाले? जन्मलाई दिन थाले, खुनको नातालाई दिन थाले। त्यही भएर त दुनियाँ पतित बन्यो नि। त बाबा भन्दै हुनुहुन्छ सबै राजा रानी बन्दैनन्। यो हो राजयोग। राजा रानी, प्रजा, धनवान, गरिब सबै चाहिन्छ। त्यसैले रुद्रमाला पनि बनेको छ। जो भक्ति मार्गमा जप्छन्, तिमीलाई थाहा छ हामी राजयोग सिक्न आएका छौँ। माता पितालाई अनुसरण गरेर सूर्यवंशी चन्द्रवंशी बन्छौँ। सपुत बच्चा त्यो हो जसले माता पितालाई अनुसरण गरेर तख्त नसीन बन्छ। पुरुषार्थ खुब गर्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, तर गर्दै गर्दैन, श्रीमतमा चल्दैनन्, भित्र सच्चाइ छैन। के भन्नु बाबाले?
याद गर भन्नुहुन्छ तर
मलाई याद गर भनेर बाबाले भन्नुहुन्छ, गर्दैनन्, श्रीमतमा चल्दैनन्, भित्र सच्चाइ छैन। दिल सच्चा भए त श्रीमतमा चल्थे, बाबालाई याद गरिरहन्थे। श्रीमतमा चलेर नै हजुरबुवाबाट वर्षा मिल्छ। ब्रह्माले स्वर्गको वर्षा दिन सक्दैनन्। हजुरबुवाको कमाइमा नाति नातिनाको हक हुन्छ नि, बाबाको कमाइमा बच्चाहरू नै भागीदार बन्छन्, त्यसैले हकदार हुन्। यहाँ तिमीलाई शिव बाबाबाट वर्षा मिल्छ, हकदार हो नि, ज्ञान रतन बाबाबाट नै मिल्छ। तिमीलाई थाहा छ हामी ब्राह्मण नै फेरि देवी देवता बन्छौँ। जगत अम्बा को हुन्? बाबाले सम्झाउनुहुन्छ, जगत अम्बा को हुन्? उनी ब्राह्मणी थिइन्, ज्ञान ज्ञानेश्वरी थिइन्। फेरि बाबाले जगदम्बाको पोइन्ट पनि ल्याउनु भएको छ, थाहा छ नि जगदम्बा को हुन् भन्ने कुरा। उनी ब्राह्मणी हुन्, थिइन्, ज्ञान ज्ञानेश्वरी थिइन्। ज्ञान ज्ञानेश्वरीबाट फेरि के बन्छिन् भन्न बाबाले? राज राजेश्वरी बन्छिन्। तिमी पनि त्यस्तै बन्छौ, तिमी पनि ज्ञान ज्ञानेश्वरबाट फेरि राज राजेश्वर बन्छौ। जगदम्बा पनि थिइन्, उनी पनि बन्छिन्। त बाबाले यो कुरा जगदम्बाको पनि रहस्य हामीलाई सम्झाउनु भएको छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा आत्मामा जुन तमो प्रधान संस्कार छ त्यसलाई यादको बलबाट परिवर्तन गर्नुपर्छ, हैन? यादको बलबाट के गर्ने? परिवर्तन गर्नुपर्छ। तमो प्रधान बन्नु छ।
सतो प्रधान।
के हो मुरली? सतो प्रधान बन्नु छ, हैन? तमो प्रधानबाट सतो प्रधान बन्नु छ, हैन? आत्मामा जुन तमो प्रधान संस्कार छ त्यसलाई यादको बलबाट परिवर्तन गर्नुपर्छ, सतो प्रधान बन्नुपर्छ। परिवर्तन गर्नेको आधार के रहेछ?
यादको बल।
यादको बल। एउटा पोइन्ट टपिक बनाउनु यसमा, परिवर्तनको आधार यादको बल भनेर। अब के के कुरामा परिवर्तन गर्ने, हैन? ती सबै कुरा त फेरि धेरै आउँछन् नि त्यसमा। त बाबालाई जो हामीले याद गर्ने पनि विधि छ, कई सम्बन्धबाट कई तरिकाबाट याद गर्न सकिन्छ।
बेलुकाको होमवर्क, बेलुकाको होमवर्क सबैको लागि होमवर्क हो। बेलुकाको होमवर्क बेलुका देखाउने।
बाबा भन्दै हुनुहुन्छ त्यसलाई यादको बलबाट परिवर्तन गर्नुपर्छ, सतो प्रधान बन्नुपर्छ। चिन्तन त सबैले गर्दा राम्रो, हैन र? नम्बर 2, बाबाबाट राजाईको वर्षा लिनको लागि सदा सपूत बच्चा बनेर श्रीमतमा चल्नुपर्छ। बाबाबाट राजाईको वर्षा लिनको लागि सदा सपूत बच्चा बनेर श्रीमतमा चल्नुपर्छ। सच्चा बाबासँग सच्चा रहनुपर्छ। सच्चा बाबासँग सच्चा रहनुपर्छ। माता पितालाई पुरा अनुसरण गर्नुपर्छ। अनुसरण गर्नु हैन, नकल गर्ने, बाबाको पुरा के गर्ने? फलो गर्ने। ज्ञान रतनको दान गरिरहनुपर्छ। ज्ञान रतनको दान गरिरहनुपर्छ। वरदान, आजको वरदानमा बाबाले भन्नुभएको छ, सहयोगको शक्तिद्वारा असहयोगीलाई सहयोगी बनाउने बाबा समान परोपकारी भव। सहयोगको शक्तिद्वारा असहयोगीलाई सहयोगी बनाउने बाबा समान परोपकारी भव। विस्तार छ। सहयोगीहरूको साथमा सहयोगी बन्नु यो कुनै महावीरता होइन। जसरी बाबाले अपकारीहरूमाथि उपकार गर्नुहुन्छ त्यसै गरी तिमी बच्चाहरू पनि बाबा समान बन। सहयोग गर्नेलाई त जसले पनि सहयोग गरिहाल्छ नि, हैन? तर बाबाले के गर्नुहुन्छ त? अपकारीहरूमाथि उपकार गर्नुहुन्छ। त्यसै गरी तिमी बच्चाहरू पनि बाबा समान बन। कोही जतिसुकै असहयोगी बनोस्, तिमीले आफ्नो सहयोगको शक्तिद्वारा असहयोगीलाई पनि सहयोगी बनाइदेऊ।
बनाऊ।
यस्तो नसोच, यस कारणले यो अगाडि बढ्न सक्दैन। कमजोरलाई कमजोर सम्झेर नछोड, उसलाई बल दिएर बलवान बनाऊ। कमजोरलाई हैन के गर? बल दिएर बलवान बनाऊ।
बल दिएर
यो त कमजोर छ, यो यहाँभन्दा अगाडि बढ्नै सक्दैन, यो यहाँभन्दा बढी परिवर्तन हुनै सक्दैन, यसमा क्षमतै छैन भनेर त्यो कमजोरलाई कमजोर सम्झिएर बाबाले भन्छ उसलाई त्यत्तिकै नछोड, बल दिएर बलवान बनाऊ। यस कुरामा अटेन्सन दियो भने सेवाको प्लान रूपी जेवरमा, हैन, यस कुरामा अटेन्सन दियो भने सेवाको प्लान रूपी जेवरमा हिरा चम्किन्छ, अर्थात् सहज प्रत्यक्षता हुन्छ। सेवाको प्लान भनेको जेवर, त्यसमा फेरि जेवर बनाइसकेपछि माथिबाट हाल्छन् नि, रतनहरू जड्छन् नि, त हिरा चम्किन्छ भन्नुहुन्छ बाबा, हैन? अर्थात् सहज प्रत्यक्षता हुन्छ। त्यसैले बाबाले मिठो वरदान दिनुभयो, त्यो शक्तिशाली वरदान दिनुभएको छ। सहयोगको शक्तिद्वारा असहयोगीलाई पनि सहयोगी बनाउने बाबा समान परोपकारी भव।
परोपकारी
स्लोगन, क्रोधको कारण हो स्वार्थ र ईर्ष्या। क्रोध किन आउँदो रहेछ?
स्वार्थ र ईर्ष्या।
स्वार्थ पुरा भएन भने अनि जोसित ईर्ष्या छ अनि त्यसले हैन त्यो ईर्ष्या भएपछि पनि क्रोध आउँछ। क्रोधको कारण हो स्वार्थ र ईर्ष्या, यही चिडचिडापनको जड हो। जोसित ईर्ष्या हुन्छ उसलाई देखेपछि के हुन्छ? त्यसै चिडचिडापन भएर आउँछ।
चिडचिडापन।
उसले बोलेको पनि मन पर्दैन, अनुहार हेरे पनि मन पर्दैन, हैन? उसले राम्रो कुरो भने पनि मन पर्दैन क्या, है? त यही चिडचिडापनको जड हो, पहिला यसलाई नै समाप्त गर, हैन? रिपिट गरौँ त एकपटक। क्रोधको कारण हो स्वार्थ र ईर्ष्या, यही चिडचिडापनको जड हो, पहिला यसलाई नै समाप्त गर।
ईर्ष्या यही उनको समाप्त गर।
मुरलीको सारमा बाबाले भन्नुभयो, मिठे बच्चे, रावणले तिमीलाई धेरै पीडित बनाएको छ, अहिले भक्तहरूका रक्षक भगवान आउनुभएको छ तिम्रो पीडालाई हटाउन।
पीडित बनाएको आउनुभएको।
ओम शान्ति।
ओम शान्ति।
आज हैन तपाईँ सबै भाइ बहिनीहरूले थाहा पाउनुभयो होला, कतिपयले थाहा पाउनु भएको छैन होला। भरे बाबाको मुरली जसले अनलाइनबाट सुनिरहनु भएको छ उहाँहरूलाई पनि विशेष यो जानकारी आफूले गर्नुको साथसाथ अनेक बाबाका बच्चाहरूलाई पनि जानकारी गराउनु हुनेछ। अब यज्ञमा बिस्तारै बिस्तारै हैन यज्ञको एउटा अन्तिम अवस्था आएको निशानीहरू हामीले हैन हाम्रो अगाडि भइरहेका छन्। आज यही वर्षमा हाम्रो 2020 सालमा हाम्रो मुख्य प्रशासिका परम आदरणीय दादी जानकीजी जानुभयो हैन, यो कोरोना कालमा। हुन त दादी त आफ्नो स्वेच्छाले जानुभएको, फेरि पनि समय त यही नै रह्यो है। त्यसपछि फेरि हैन अहिले केही समय अगाडि हाम्रो सेकेन्ड बाबा ब्रह्मा बाबा, जसले बाबावाली दादी भनिन्थ्यो हामीले सबैले, गुलजार दादीजी पनि जानुभयो। र हिजो मात्रै बेलुका फेरि समाचार आएको छ हाम्रो आदरणीय ईशु दादीजीले पनि शरीर छोड्नु भएको छ र उहाँको हैन इलाज चलिरहेको थियो, केही तबियत खराब हुनको कारणले गर्दा र इलाज गर्ने क्रममा नै दादीजीले शरीर छोड्नु भएको छ। केही समय अगाडिबाटै हस्पिटलमा दादीको इलाज चलिरहेको थियो र परम आदरणीय हाम्रो ईशु दादीजी पनि स्थापना कालदेखिबाट नै बाबाको एकदमै यज्ञको स्थापना कालदेखिबाट नै बाबाको अङ्गसङ्गमा रहेर बाबाको पालना लिएर यज्ञलाई यहाँसम्म ल्याउनुमा जसरी अन्य दादीहरू हाम्रो हुनुहुन्छ जो चिनिनु भएको छ विश्व सेवाको क्षेत्रमा, तर ईशु दादीजी भले विश्व सेवाको क्षेत्रमा बाहिर बाहिर गएर नभए पनि सूक्ष्म रूपमा हैन एउटा गुप्त पुरुषार्थी दादी हुनुहुन्थ्यो। जसरी भोले दादी हुनुहुन्थ्यो, भोले दादी पनि एकदमै गुप्त पुरुषार्थी, सेवाको क्षेत्रमा बाहिर बाहिर नगए तापनि बाबाको नजरमा र एकदम गुप्त पुरुषार्थी हुनुहुन्थ्यो र अष्टरत्नमा बाबाले गिन्नुहुन्थ्यो भोले दादीलाई। त्यसरी नै ईशु दादी पनि एकदमै गुप्त पुरुषार्थी हुनुहुन्थ्यो। प्रवचन गरेर भाषण गरेर धेरै अगाडि नआए तापनि बाबाको विशेष यज्ञ सम्हाल्नेको जिम्मेवारी बाबाले ईशु दादीलाई दिनुभएको थियो। त ब्रह्मा बाबा जब साकारमा हुनुहुन्थ्यो त ब्रह्मा बाबाको पासमा धेरै बाबाका बच्चाहरूका पत्रहरू आउँथे हैन, कतिपय समस्या दिएर कतिपय सेवाको समाचारको लागि समस्याहरूको लागि ती सबै पत्रहरू जो बाबाको पासमा आउँथ्यो ती पत्रहरूलाई पहिला ईशु दादीले नै हेर्नुहुन्थ्यो हैन। ईशु दादीले हेरेर अनिको बच्चाहरू कसलाई कस्तो खालको जवाब दिनुपर्ने, कसैको एकदमै जवाब दिनै पर्ने हुन्छ, कसैको हल्का सेवा समाचार हुन्छ हैन, त्यसको सब बाबालाई जानकारी गराएर फेरि बाबाले जो आज्ञा दिनुहुन्छ, बाबाले जो डाइरेक्सन दिनुहुन्छ त्यस अनुसारको दादीले फेरि पत्रको जवाब पठाउनुहुन्थ्यो। त विशेष त्यो एउटा जिम्मेवारी दादीको थियो। र त्यसपछि फेरि यज्ञमा जो अहिले हामीले मधुबनमा जति पनि यज्ञ सेवा भनेर हामीले दिन्छौँ नि, त्यो हामीले ईशु दादीजीलाई नै दिन्थ्यौँ। भित्री आन्तरिक यज्ञ चलाउनको लागि विशेष जिम्मेवारी बाबाले ईशु दादीलाई दिनुभएको थियो। र अन्तिम अवस्थासम्म पनि दादीले आफ्नो जिम्मेवारीलाई राम्रोसित वहन गरेर निभाएर हैन दादीजीले आफ्नो पुरानो हिसाब किताबलाई पनि चुक्ता गर्दै र बाबाको यज्ञको जिम्मेवारीलाई बखुबी इमान्दारी र वफादारीपूर्वक निभाएर दादीजी हाम्रो बिचबाट जानुभएको छ। र हिजो साँझ दिदीजीलाई फोन आयो, दिदीजीले फेरि हैन भन्नुभयो र हामीले दादीजीको नाममा विशेष योग सकाश पनि गर्नेछौँ र विशेष श्रद्धाञ्जली पनि हामीले कार्यक्रम राख्नेछौँ। र अब त्यसपछि फेरि जे मधुबनबाट डाइरेक्सन आउँछ त्यो डाइरेक्सन अनुसार फेरि हामी अगाडि हैन बढ्नेछौँ। ओम शान्ति शान्ति।